जाडोको लुगा र बेडसिटहरू मिलाएँ गाइज, मिलाउन त मैले होइन। यताको भने चाबी भेटेन। राखोस् नाच्नु गाउँदा तपाईँलाई गाउँदाखेरि कसैले बौला भन्छ भने भनिराखोस्। उता छोरीको झोलुङ्गोमा टक्क मिलाएर उसलाई युजै हुँदैन त्यो झोल हुन्छ। यता अर्को स्टोर छ यहाँनिर। यो जाडोको अहिले चाहिँ स्विङ भनेर खेल्दैछिन्। सो यो अट्याच मैले तिम्रो कुटाइ खान जन्माएको हो र? मम्मी यहाँनिर लुगा थन्काउँदैछु पिट्ने। Sale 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 200 रुपियाँ 200। आफू पनि मम्मा आफू पनि भङलाङ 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 हो, छोरीलाई पनि भङलाङ भङलाङ। दिमाग चल्यो है। अनि अब के त भनेर भन्दाखेरि चाहिँ मैले कसरी चलाएर राखेको थिएँ, यो चाबी भोलि खोल्न लाउनु पर्यो पर्यो होइन। आज बल्ल फुर्सदको स्टेपवाला सेल लागे जस्तो पो भोलितिर पर्सितिर आइपुग्ला। अहिले चाहिँ छोरी देखाउँदा देखाउँदै एकअर्काको भलो चाहनु होला भन्दै। नमस्ते guys and welcome back to Megha KC Official YouTube channel है। अनि आज चाहिँ मैले चाहिँ के गर्दैछु घरमा भन्दा चाहिँ एकदमै युनिक काम केही पनि गर्दै छैन। म संसारमा नाच्दै पनि छैन। के गर्दैछु भनेर भन्दाखेरि चाहिँ म चाहिँ जहिले पनि गर्मी लागेपछि चाहिँ अब दराजमा लुगाहरू अट्दैन होइन लुगा, अनि दुईवटा सुटकेसमा चाहिँ त्यो जाडोको लुगा टक्क राखेर अब चाहिँ गर्मीको लुगा निकाल्ने। अब पहिला चाहिँ जाडोको लुगा निकालेर दराजमा राखेर गर्मीको लुगाहरू सुटकेसमा हुन्थ्यो, अलिअलि जाडो पनि हुन्थ्यो, बट दुईवटा सुटकेसमा मस्त मिलाएर अनि उता छोरीको झोलुङ्गोमा टक्क मिलाएर उसलाई युजै हुँदैन त्यो झोलुङ्गो, सो लुगा राख्ने उ भएको छ। सो गाइस,
कुटिन आएर कुटिन।
मैले आज त्यही गरेर मिलाउनेवाला छु है त। टक्क पारेर सट्टा पारेर झिलिमिली पारेर मिलाउने छु। छोरी चाहिँ हेर्नु न यहाँ हिपहप भएको छिन्, एकदम राम्री भएकी छिन्। ए ब्लू कलरले कस्तो देखेछ मेरो छोरीलाई भनिदिनु भनिदिनु भन न अङ्कल आन्टीलाई, मम्माले कस्तो कस्तो लुगा लगाइदिन्छ।
मुसी।
आफू पनि मम्मा आफू पनि भङलाङ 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 हो, छोरीलाई पनि भङलाङ भङलाङ।
माइसा अरुणजी।
मम्मा पनि भङलाङ भङलाङ हो। नगर न माइसा रुन्ची, ल बस माइसा रुन्ची तिमी। यहाँ म लुगा राख्दैछु साथीहरू है। यो टायर चाहिँ कहाँ राख्ने होला है, यो त्यसमा भएन यो। यो चाहिँ यहीँ ठिकै छ। कटिट।
आइजा।
मैले तिम्रो कुटाइ खान जन्माएको हो र? मम्मी यहाँनिर लुगा थन्काउँदैछु पिट्ने। ल भन, तिम्रो पिटाइ खान मैले तिमीलाई जन्माएको हो? तिमी मेरो बुढेसकालको साथी सहारा होइन? ऊ छोराछोरी पायो भने पिटाइ खानलाई जन्माउँछन्? आइसक्रिम खाएर तिम्रो मुख धोइनौ? हेर मम्मालाई पिटेको। छोरी चुप्पा गर, चुप्पा गर। छोराछोरी ड्याङ ड्याङ कुट्ने। के अरे गाइज है, रुम चाहिँ आधी मिलिसक्यो, अलिअलि भ्याक्युम स्याक्युम भयो, अलिअलि है मिलिसक्यो। सुजहरू मिलाउनु पर्ने त्यहाँ है। अनि त्यसपछि आधी अझै मिल्न बाँकी छ। यसमा टक्क जाडोको लुगा हालिसक्यो, यसमा अझै अट्छ लुगा। सल्ली छिटो चेनलाई चाहिँ खाली नै छ, दमदम अझै अट्छ यसमा। योहरू अट्छ, यो पनि हाल्न बाँकी छ, यो हाल्न बाँकी छ होइन। मेरो चाहिँ यो चाहिँ एकदमै खतरनाक आइडिया हो क्या गाइज, यो चाहिँ मेरो चाहिँ, किनभने लुगै अट्दैन जति किने पनि। जिन्दगानीमा यस्तै हो लुगा होइन, कहिल्यै पनि यति मिलाएँ है, सिनिक्क पारेर एकदम गुड आइडिया लगाएर। प्लिज अगाडि आएर देखाइदिनु होला मेघा दिदीले कसरी मिलाउनु भएको छ भनेर।
यसरी मिलाउनु भएको।
सनक्क यसरी मिलाएँ, अझ यहाँ अट्छ होइन। मैले पहिला आधी बाहिर, तपाईँलाई पनि म भन्छु है यो कुरा, मैले चाहिँ आधी बाहिर अनि फेरि यता आधी भित्र गरेर राख्थेँ कि लुगा। त्यस्तो गर्दा त पुरै खोतालेर तान्न पर्ने के, अनि पुरै बिग्रिने एउटा खोज्दा। अनि यसो दिमाग चलाएँ, यसो दिमाग चल्यो है। अनि अब के त भनेर भन्दाखेरि चाहिँ मैले कसरी चलाएँ थाहा दिमाग तपाईँहरूलाई? यस्तो गरेँ, यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो, यस्तो गरेँ। अब प्यान्ट यो भयो भने यसलाई डबल फोल्ड गरेर सिलिक्क राख्ने के, धेरै पनि अट्ने भयो पातलो भएपछि।
अनि यसरी लुगा हेर्दा देखिने पनि भयो। अनि मैले त्यस्तो सोचेँ, यसमा पनि त्यस्तै गरेँ, सिर्लिक्क पछाडिसम्म राख्दै यस्तो यस्तो गर्दा देख्ने पनि भयो। फेरि अगाडि देख्दैन, अगाडिको लुगा निकाल, एउटा लुगा खोज्दा फेरि भताङ भुतुङ हुन्छ होइन।
बेबी।
योमा चाहिँ यस्तो भयो होइन गाइस, यो त एज युजल जहिले पनि यस्तै हो होइन, यस्तै हो। यहाँनिर म अलिकति मेकअपको सामान चुरी सुरीहरू राख्ने कामहरू गर्छु यसमा होइन। यो मेरो यस्तै नै हो। यो माथिको चाहिँ लुगाहरू अहिले यहाँबाट हटेको छ, मेरो साडीहरू सबै उतापट्टि त्योमा छ। अनि यो साइडमा छ एकदमै अटस मटस लुगा। यहाँ चाहिँ के भएको छ भने हामीले चाबी कहाँ हरायो थाहा छैन। यो साइडको चाहिँ
त्यो चाबीले खोलिन्छ कि ट्राई हाने भन।
यो चाबी एउटा भेट्यौँ, यसले खोलिन्छ कि भनेर मरिमरि ट्राई हान्यौँ, भएन। अब हामीले गर्नुपर्ने के भनेर भन्दाखेरि साथीहरू, त्यो चाबीको लागि हामीले गर्नुपर्ने के भनेर भन्दाखेरि चाहिँ के गर्नु पर्यो भने त्यो चाबीको लागि चाहिँ भोलि ऊ कार्पेन्टर बोलाएर अनि यो चाबी बनाउन लाउनु पर्यो है। अनि त्यसपछि मेरो विवाहको फोटो पनि छ यहाँनिर। अनि विवाहको फोटो भित्तातिर, विवाहको फोटो, छोरीको पास्नीको फोटो सबै यसरी फालेको छ। मस्तले किल्ला ठोक्न लाउनु पर्यो कार्पेन्टरलाई। अनि त्यसपछि टिभी जोड्नु छ, टिभी ठोकेको छैन अझै। घर सरेको 3 महिना हुन लाग्यो, अझै घर राम्ररी मिलेको छैन है। सो त्यही भएर अनि यो साइडमा चाहिँ चाबी हराएर बेहाल छ। सबसे लुगा राख्ने साइड यो झन् यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म लुगाएर यहाँ छ, यहाँ बेहाल छ। त्यो लुगाहरू कहाँ राख्ने हो, त्यहीँ म्यानेज गरौँला है। अनि त्यसपछि यस्तै छ जिन्दगी, यसरी नै चलिरह जिन्दगी है। आज यो मिलाम, यदि मिलाइसकेपछि सर्लक्क देखाउँछु तपाईँलाई। यो चाबी भोलि खोल्न लाउनु पऱ्यो पऱ्यो, चाबी कहीँ भेट्दैन, मेगा बौलाउनु लागिसक्यो है चाबी नभेटेर। कहाँ राखेँ मैले, बाहिरै छोडेँ जस्तो लाग्छ। चाबी चाहिँ घरमा छैन, यहाँको नभए नि यहाँको त हुनुपर्ने नि, यहाँको पनि छैन, यहाँको पनि छैन क्या चाबी। यहीँको चाबीले यताको खुलेको थियो, यताको हराएर है। अनि पछि यताको पनि खुल्दैन क्या, वाक्कै ए त्यहाँको पनि हरायो क्या। यस्तो टेन्सन भने अब एउटा चाबी बनाएर ल्याउनु पऱ्यो। अनि त्यसपछि काम तमाम हुन्छ। अब चाहिँ अरू भिडियोजहरू चाहिँ म तपाईँलाई अहिले बेलुका चिटिक्क पारेपछि रात पर्छ होला। अहिले अलि उज्यालो भएको हुनाले म थोरै मेरो लुगा धुन छ, थोरै होइन धेरै छ, अलिकति धुन्छु आज। सो आज चाहिँ जाँदैछु, अब चाहिँ लुगा धुन जान्छु होइन। अब लुगा धोएको पनि हेर्ने भए हेर्नु होला, कति लुगा धोएको देखाउँछु यसले भन्नु होला। फेरि लुगा धोएको पनि अलिकति देखाउँछु नि त, हेर्नु होला। नभए सुकाएको देखाउला, त्यो पनि हेरिदिनु नि, के जान्छ त होइन। अनि नभए चाहिँ म यो टक्क मिलाएपछि हजुरलाई कन्फर्म देखाउँछु। अहिलेको लागि चाहिँ अब लुगा धुन जाउँ। Cut cut.
लुगाको भण्डार।
Guys, sale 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 sale, 200 रुपियाँ, 200 रुपियाँ, 200 रुपियाँ।
100 रुपियाँ भने नि पुग्छ।
100 रुपियाँ, 100 रुपियाँ, यसको 100 रुपियाँ। यो अलि एक्सपेन्सिभ वाला पऱ्यो है, तर यो पनि दिन्छु म जम्मा 500।
आमा।
यो त झन् सित्तैमा दिन्छु माइसाको। हेर्नु धुने लुगा कति छ। मैले अस्ति कति लुगा, मेरो घरमा सबसे नसकिने भनेको धुने लुगा।
लुगा,
अब छोरी दिनको दुई तिनवटा फेर्नै पर्यो, ममा दुईवटा फेर्नै पर्यो दिनको। अनि त्यसपछि त्यो फेरि मलाई कस्तो बानी छ भने 5 सेकेन्ड लुगा फेरेर तिमी ट्राई गरेर त्यहाँ राख्यो भने पनि त्यो लुगा त धुनै पर्छ क्या मलाई। 5 सेकेन्ड होइन, 5 मिनट लाएर यताउति हिँड्यौँ भने पनि त्यत्तिकै राख्नै कस्तो हुन्छ हेर्नु। त्यही भएर सेल लागेको छ। यो सेल हेरेर चाहिँ मैले ढलेर भुत्रुकै।
ए अनि ठाउँ पनि अट्दो रहेछ, म त लामो छु अट्दिनँ। दिदी दिदी एकछिन न, तपाईँ ढलिरहनु ढलिरहनु न। ए दिदी पानी चम्केको उठ्नु न।
कसले पानी छ आमा, मलाई त गद्दा फिल भइरहेको थियो धुने। अझै टोइलेटमा छ, अस्ति कति धोएको। ए आमा नि त नि केटा मान्छे मात्रै हुन् लुगा नफेर्ने त, छोरी मान्छे त लुगा फेरेको छ, फेरेको छ।
होइन, मैले नि फेरेको छु टाइम टाइम।
भित्र धुनको भण्डार त्यस्तै छ टोइलेटमा। अस्ति त त्यो बाटाको एक बाटा धोएको है सलु, कति सुकाएको थिएँ मैले। अब चाहिँ सलु छोरो मलाई चिया बनाइदेऊ, चिया खान्छु अनि लुगा धुन जान्छु यार अलिकति आज।
यस। आपुई।
मिलाएको ढलेछु म त।
हेर्नु, दराज त चिटिक्क यसरी मिलाएँ गाइज, मिलाउन त मैले होइन।
माइसा, उता जाऊ, उता जाऊ, फोहोर हुन्छ छिटो।
यताको भने चाबी भेटेन र यहाँनिर चाबी बनाउनको लागि चाहिँ अब के गरेर हुन्छ, गराउनु पर्यो भनेर मेकानिक आउनु भएको, अब बन्छ होला सायद। टेन्सन भयो मलाई, यति टेन्सन भयो, एक्लो ज्यान कता भ्याउँ, मरौँ कि बाँचौँ जस्तो भइरह अहिले कसम। ल गाइज, तपाईँलाई मैले अस्ति चाहिँ आधी पाटो देखाएको थिएँ होइन, आज पनि यताको दराजको पाटो यो चाहिँ देखाइसकेको थिएँ है। यहाँ लुगाले गरेर अलिकति पख्नु है त,
खोल्न नमिल्ने अवस्थामा छ।
ल यो पाटो चाहिँ देखाइसकेको थिएँ मैले, मिलाएँ भनेर, कसरी मिलाएँ पनि तपाईँहरूलाई भनिसकेको थिएँ होइन। आज बल्ल फुर्सद मिलेर यो चाहिँ नेक्स्ट डेको हो गाइज है, भ्लग्स चाहिँ अब आज आउँछ यहाँ। अनि यो पाटो चाहिँ यो लथालिङ्ग पाटो फेरि यहाँ अर्को स्टेपवाला सेल लागे जस्तो बनाएको छु पुरा लुगा पसलमा होइन। अनि यो पाटो चाहिँ यसको लागि माथि र तलको लागि। मेरो लिपस्टिक कहाँ गयो भनेको त यी छोरीले कता कता फालिदिन्छ नि, यहाँ रहेछ एउटा। अनि माथि र तलको लागि चाहिँ यो पाटो यहाँ मैले जसरी नै अटाउनु छ यहाँ र यहाँ। र अर्को कुरा भन्नु खोज्दाखेरि चाहिँ हेर्नु त, मेरो चाबी यहाँको बिग्रेर ए हराएर दराजको मेरो यो हाल भयो यस्तो। यहाँ पनि यो हाल यो भयो बिग्रियो। त्यही भएर चाबी जतनले राख्न चाहिँ जरुरत छ। मेरो यो चाबी हराएको चाहिँ घर चढ्दा यहाँको चाबी हरायो क्या, यो यहाँबाट कता पुग्यो, बाटोमै खस्यो, कहाँ गयो थाहा भएन। फेरि यहाँको चाबी थियो, यो युज गर्दाखेरि यता खोलिहाल्यो, फेरि त्यताको पनि हरायो क्या अचानक। अनि त्यही भएर अब योलाई चाहिँ लथालिङ्गलाई मैले यसरी यहाँ सेट गरेपछि चाहिँ हजुरलाई देखाउँछु। यो लथालिङ्ग पनि किन भएको भनेर फेरि तपाईँहरूलाई बिल्कुलै थाहा छ नि। गर्मीको लुगा सुटकेसमा इनसाइड, अनि सुटकेसबाट अनि त्यसपछि स्टकबाट आउटसाइड, स्टोरबाट भनौँ न, स्टोरबाट आउटसाइड चाहिँ गर्मीको लुगा, इनसाइड विन्टरको लुगा हाल्दाखेरि चाहिँ जाडोको लुगा हाल्दाखेरि लथालिङ्ग भएको हो। सो यही लथालिङ्ग काम छ मेरो आज, त्यही भएर यही देखाएको है त साथीहरू। कन्टिन्यू एकछिनमा हेर्नु होला। खाजा खाने सलुले स्पाइसी बनाउँछिन्, म त्यति चाहिँ लुगा धुँदैछु टोइलेटमा। लुगा धुने त काम एज युजल जहिले पनि। अनि अर्को कुरा साथीहरू, तपाईँलाई के थाहा, जसले चाहिँ अर्काले गरेको काम चित्त बुझाउँदैन नि त्यसलाई चाहिँ कामको भारी हुन्छ। हेर्नु, मलाई कसैले चित्त धोकै लुगा चित्त धोकै चित्त बुझ्दैन, खास गरी मेरो छोरीको। त्यही भएर मलाई चाहिँ कामको भारी हुन्छ। अफिसको काम गर, कुद्दै कुद्दै आऊ, भ्लगिङ गर, अनि फेरि लुगा धौ, यस्तै छ जिन्दगी चलिरहेछ। अब खाजा खाएर हेर्नु।
माइसा बेबी निस्केर आइन है खाजा।
ल बेबीलाई देखाइदिनु न एकचोटि। कहाँ बेबीलाई?
Baby
आइस आइस बेबी, यहाँ आइस, हाई गाइस भनिदिन्छु त बेबी।
Maisa baby,
आइस आइस, बेबीलाई देखाइदिन्छु। Baby
daddy come here.
Baby हेर त, देखाइदेऊ बेबीलाई।
माना बेबी बाबासँग एकदम कुच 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 कुच।
ला दादल अब फेरि यता गाइजहरू हेर्न सक्नुहुन्छ, यता अर्को स्टोर छ यहाँनिर। यो जाडोको, यहाँ जाडो गर्मीको बोझ छ, यसलाई पनि म्यानेज गर्नुपर्ने छ अर्को रुममा होइन। यो छोरीको कोक्रोमा अटिरहेको थियो, छोरीलाई चाहिँ स्विङ गर्नु पर्यो अरे कोक्रोमा। सानोमा त यिनी कहिले सुतिनन्, ममालाई किन्न मात्रै भयो कोक्रो। सो अहिले चाहिँ स्विङ भनेर खेल्दैछिन्। सो यो अट्याचवाला पनि हो बेडमा, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ यहाँ टिभी हेर्न उसलाई सजिलो हुन्छ। टिभी वालमा ठोकेपछि यो दराज यता जान्छ, अनि उसलाई यहाँ तसाएर यहीँ सुतेर उसले टिभी रेस्ट गरेर अब कोक्रोमा बसेर हेर्छिन्। यो चाहिँ अट्याच पनि हुन्छ, यो खोल्न मिल्छ, अनि यस्तो अट्याच गरेर सुताउन नि मिल्छ उसलाई। हाइट यति लामो
माइसा र म र माइसा खेल्ने रुम चाहिँ यस्तो छ है। यहाँ डलहरू छ, ए यहाँ चाहिँ कपडाहरू चाहिँ राखेको आज।
लथालिङ्ग छ। यो पनि म्यानेज, यसको यो म्यानेज गरेको चाहिँ आजसम्म आइपुग्छ नै। अर्को रुम म्यानेज चाहिँ म आजै देखाउँछु। अब यो म्यानेज चाहिँ यो छोरीको रुम, सलुको रुम, छोरीको यो रुम चाहिँ अब म्यानेज गरेको भोलितिर पर्सितिर आइपुग्ला। अहिले चाहिँ छोरी देखाउँदा देखाउँदै यो पनि आयो। यो म्यानेज चाहिँ भइसकेको छैन, यहाँ पनि लथालिङ्ग लुगा छ। सो let's go for खाजा फर्स्ट है त। अब
हाम्रो टेडी बियर हेर्दैछ टुवा परेर। आमा दिदी
लुगा मिलाउँदैछु गाइजहरू।
अझै भारी पूर्ण छ लुगा मिलाउनको लागि, आज पनि सकिएन। उता डङ्गुर छ, उता खुट्टै दुखिसक्यो उभिँदा उभिँदा। घर सरेको 2 महिना भइसक्यो, 3 महिना, अझैसम्म कोठा मिले छैन। घर सर्न गाह्रो छ र अर्काको घरमा के भाडामा बस्दा सामान जोड्नु चाहिँ बेकार रहेछ। यति चाहिँ बुझ्नु होला सबैजनाले, किनभने मैले बुझेर हजुरलाई भनेको हो। योभन्दा कति भनौँ है, मिल्दैछ लसपसहरू चट्ट पार्ने यसरी मिलाउँदैछु म। यो पनि जाडोको लुगा र बेडसिटहरू टक्क मिलाएर माथिबाट ठक्क छोपेर चटक्क बनाएर अनि तपाईँलाई देखाउने छु होइन। चटक्क भयो है साथीहरू, अब चाहिँ मिल्यो भनेर यता नि मिलाउँदैछु, उता डङ्गुर छ, अझै सकेन आज पनि। त्यही भएर चाहिँ म आज चाहिँ तपाईँहरूबाट बिदा माग्न चाहन्छु साथीहरू। Love you all, stay healthy, stay happy. जस्तो गर्दा तपाईँलाई जीवन खुसी लाग्छ त्यस्तरी गर्नुहोस्, त्यही लाग्छ। जिन्दगी लामो छ, नचाहिने काम चाहिँ नगर्नुहोस् कि, मैले भनेको नचाहिने काम चाहिँ गर्नु हुँदैन, नगर्नुहोस्। चाहिने काम चाहिँ तपाईँलाई जे गर्न मन लाग्छ गर्नु, जे एनिथिङ। तपाईँलाई नाच्दाखेरि कसैले तपाईँलाई बौला भन्छ भने पनि भनिराखोस्, नाच्नु। गाउँदा तपाईँलाई गाउँदाखेरि कसैले बौला भन्छ भने पनि भनिराखोस्, तपाईँ गाउनु। चाहिने आफू खुसी हुने कुरा, अब नचाहिने कुरा त गर्नु भएन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने त्यही भन्न चाहन्छु, स्टे ह्याप्पी गाइज, सबजना खुसी साथ बस्नु होला, सबैजना एकअर्काको भलो चाहनु होला भन्दै आजको लागि समाप्त बिदा माग्न चाहन्छु। Thank you so much, bye bye, see you tomorrow. उहाँ।